हामीले चाहिँ अब नेपालको ल अनुसार त्यस्तो गर्न नपाउने थियो। अब लमा दफा उपदफा भनेर कति धेरै कुराहरू चाहिँ चाइल्ड राइट्सको लागि मेन्सन गरिएको छ, तर पनि त्यो मेन्सन हुँदा हुँदै पनि त्यसको अगेन्स्टमा गएर नेपाल गभर्मेन्टले त्यस्तो गरिरहँदा चाहिँ हामी निकै नै दुःखी छौँ त्यो खबर सुन्दाखेरि। र जसरी अब आज चाहिँ हामी पोखरामा चाहिँ कर्फ्यू गर्ने भन्ने कुरा जारी गर्दै जस्तै नेपाल प्रहरीले जुन सूचना लिएर आयो बाहिर, त्यसमा चाहिँ अब दफा उपदफा अनुसार हामी चाहिँ यस्तो गर्नुपर्छ, शान्ति आन्दोलन गर्नुपर्छ भनेर जुन त्यो नोटिस लिएर आयो, त्यो उनीहरूको नेपाल पुलिसले ल्याउँदाखेरि चाहिँ आफ्नो कानुनलाई चाहिँ त्यसरी अगाडि हाइलाइट रूपमा लिएर आउँछ भने हाम्रो राइट्स चाहिँ किन त्यसरी हाइलाइट भइरहेको छैन त? हाम्रो लागि पनि त डिफ्रेन्ट राइट्सहरू छ होला, दफा उपदफा आर्टिकल्सहरू मेन्सन छ होला, तर त्यो राइट्स चाहिँ किन इम्प्लिमेन्ट भइरहेको छैन त? ल मात्र बनेर भएन त, त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसन हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो भोइस हो। र यति धेरै हामी दुःख, जनताहरूले दुःख गरेर ट्याक्स पे गरिरहँदा हाम्रो बाबुआमाले सकि नसकी विदेशबाट कमाएर ल्याएको पैसा उनीहरूको छोराछोरीले त्यसरी वेस्ट गर्नु भनेको चाहिँ त्यो हामी यतिकै त्यसको लागि अकाउन्टेबल चाहिँ को हुने ल? अकाउन्टेबल त कोही छैन नि त। त्यही भएर चाहिँ अब हामी चाहिँ आफ्नो राइट्स अब यत्रो नहुने घटना जुन हिजो घटिसक्यो, अब त्यसलाई चाहिँ हामीले शान्तिपूर्वक त छोड्नु भएन नि त। त्यही भएर त्यो भोइसलाई चाहिँ अझै हामीले चाहिँ ताकतिलो रूपमा लैजानुपर्छ। त्यसको लागि चाहिँ हाम्रो पनि आफ्नो सक्दो केही सानो भूमिका गर्नुपर्छ भन्ने हिसाबले हामी आफ्नो बाबा मम्मीको एगेन्स्टमा गएर चाहिँ हामी उपस्थित भयौँ।
जस्तो जेनजीले चाहिँ अब के भयो भने चाहिँ आन्दोलन रोकिन्छ जेनजीको?
जेनजीले अब उहाँहरूले चाहिँ अब सरकारहरूले चाहिँ आफ्नो माग चाहिँ अब हामीले गरेको माग जस्तै अब करप्सन छ, अब रिजाइन गरेर मात्र भएन, रिजाइन गर्नु भनेको सल्युसन होइन नि त। सबै आफ्नो पदबाट रिजाइन गर्दैमा कुनै पनि व्यक्ति अथवा कुनै पनि नेता अथवा कुनै पनि आफ्नो पोलिटिक्समा जो आफ्नो मेन रोल अथवा जसले चाहिँ रुल गरिराख्नुपर्छ त्यसको चाहिँ त्यस्तो केही सल्युसन निस्केन नि त। त्यही भएर रिजाइन गर्नु भनेको एउटा सल्युसन होइन। उहाँहरूले चाहिँ अब करप्सनको अगेन्स्टमा कस्तो खालको ल बनाउने त, कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मेरो भनाइ त्यति छ।
हस्।